हेलो साथीहरू नमस्कार है। तपाईँहरूलाई म एउटा अर्ग्यानिक कुरो देखाउँदैछु है। मैले रोपिरहेको थिएँ कि तपाईँहरूलाई फलेछ है, र देखाउँछु ल साथीभाइ कसरी टिप्नु पर्छ यसको। यहाँ झरेछ पनि साथीभाइ कि, अन्त अस्ति देखेको थिएँ झरेछ पनि भुइँमा हो है, यहाँ पनि झरेछ भुइँमा, भुइँतिर पनि। ए यो चाहिँ तपाईँहरूको चुवाको फुल है। र हाम्रो भाउजूलाई टिप्नु लाउनु पर्यो भनेर चाहिँ यहाँ म सानो एउटा भिडियो बनाउँदैछु है। ए यति मजाले फलेको छ, आफै रोपेको थिएँ अस्ति फुलबारीमा। ओ भाउजू आउनु आउनु एकछिन यहाँ, ल भाउजू एकछिन यहाँ टिपौँ त। यो फुललाई टिपेर चाहिँ के बनाउनु पर्ने, खाएर चाहिँ अब तपाईँलाई यो के खान्छ कसरी बनाउँछ तपाईँलाई टोटली देखाउने चाहिँ। ल भाउजू आउँदैछ अब, कता गयो हाम्रो भाउजू? ल आउनु है, यहाँ टिपटाप पारौँ त अलिकति, के रहेछ कस्तो रहेछ हेरौँ। यो रोपेको थिएँ कि कटिङ सानो फुल चाहिँ यत्रो भएछ तर मजाको। उताबाट जाने नि भाउजू, उतापट्टि। ल हाम्रो भाउजू आइपुग्यो यहाँनिर हौ। ए के खान्छ अरे भाउजू, यसको चाहिँ के बनाएर खान्छ अरे?
यसको चाहिँ तिते।
अच्छा तिते त भन्छ नि, केमा खान्छ यो चाहिँ भाउजू?
यो चाहिँ हाई प्रेसरमा खान्छ।
अन्त अरू?
हाई प्रेसरमा खान्छ, म त त्यति मात्रै जानेको थिएँ, हाई प्रेसरमा चाहिँ खान्छ।
ए त्यति हो हाई प्रेसरमा। त्यहाँबाट यसको के बनाएर खान्छ नि एउटा?
अन्त एउटा त चटनी पनि खान्छ, रामबेडा
के खान्छ? के खान्छ?
हाल्यो हो, अन्तखेरि पिरो हाल्यो, चटनी पनि दामी हुन्छ यसको।
चटनी, एकदम दामी हो यो। अन्त एउटा वाचिपा बनाएर खान्छ नि है।
खान्छ।
वाचिपा चाहिँ को कोले बनाएर खान्छ भाउजू यो?
ए सबले खान्छ अहिले त, पहिला बुढो पाकाले खान्थ्यो, अहिले त बन्देरी फन्देरी सबले खान्छ,
सबैले खान्छ? पहिला तपाईँहरूको बाउबाजेले यस्तो पुरा खान्थ्यो है होइन?
पुरा खान्थ्यो नि। अन्त
यो सुँगुरको मासुतिर है, के के जातितिर वाचिपा है।
राम्रो मिल्छ नि।
त्यही त भनेको त। यसको नाम चाहिँ के भन्छ? चुवाको फुल है, चुवाको फुल।
चुवाको फुल भन्छ यसलाई।
र यसरी घरमै रोपे भन्छ यसरी साथीभाइ, यो जङ्गल जानु पर्दैन रहेछ है। ए मजाले घरमै रोपे कटिङ मजाले होइन साथीभाइ। यसरी चाहिँ रोप्यो भने चाहिँ घरमै टिप्नु सजिलो हुँदो रहेछ साथीभाइ। र मैले चाहिँ अस्ति नै एउटा भाइले ल्याइदिएको थियो है मलाई कि, काटेर रोपिदिएको थिएँ कटिङ सरेछ मजाले हो, यसरी काट्नुपर्छ। ए यो चाहिँ अब टिपेर साथीभाइ मजाले है उसिनेर चाहिँ यसको झोल पनि फ्याँक्नु पऱ्यो होइन भाउजू?
फ्याँक्नुपर्छ नि अन्त, नभए त पुरा तितो हुन्छ। यसको चाहिँ फ्याँक्नुपर्छ एकताल चाहिँ उमारेर क्या, अन्त दामी हुन्छ।
अन्त एउटा दबाई पनि यसो सुनेको थिएँ मैले, ल साथीभाइलाई भनिदिइहाल्छु यसको दबाई पनि। र यो चुवाको फुलको जुन चाहिँ पानी छ नि क्या, यो पानी उसिनेको चाहिँ तपाईँहरूको यो पानी दल्नु अरे तपाईँहरूको उसिनेको यो रातो पानी हुन्छ, यसको चाहिँ तितो पानी हुन्छ होइन। यो चाहिँ दबाई अरे हौ है साथीभाइ। यो चाहिँ लगायो भने घुँडा दुख्नु पनि जाति हुन्छ अरे भनेको चाहिँ सुनेको थिएँ मैले है। र म पनि एकताल ट्राई गर्ने यसको पानीले है, हात दुखेको ओरेको, यो भ्याक्सिन लगाएको चाहिँ दुख्दो रहेछ कि साथीभाइ। र तपाईँले यो भिडियो हेर्दै गर्ने है, यति त टिपिसक्यो है। र अब यो सबै टिपिसक्ने है साथीभाइ। र आज तपाईँहरूलाई यो चुवाको फुल देखाउनु थियो कि मलाई अलिकति सानो, यो तपाईँहरू यो एकदम यो केलाएर चाहिँ मजाले यो मसिनो केलाई कुलाई पारेर तपाईँहरूको चट्टै उसिन्नुपर्छ। उसिनेर निचारेर फ्याँकेर तपाईँहरूको सुकाउनु पर्ने हुन्छ होइन। सुकाएर चाहिँ त्यहाँबाट चाहिँ चट्टै मासु सासु भयो तपाईँहरूको, कर्ची मर्ची है, कुखुराको भयो, सुँगुर चुङ्गुर है, यताउता के के जाति खसीको भयो, कर्ची मर्चीमा चाहिँ दामी हुन्छ यो। अलिअलि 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 मिसाएर खानुपर्छ होइन। भात चाहिँ तपाईँहरूको पहिला आधी थाल जाँदैछ र भनेदेखि चाहिँ त्यति बेला यसले चाहिँ भात चाहिँ तपाईँको 3-4 थाल जान्छ है साथीभाइ। है भाउजू, हो कि होइन है? भाउजू कति थाल जान्छ भाउजू भन त भात?
जान्छ जान्छ, 3 थाल टक्कै जान्छ।
3 थाल चाहिँ जान्छ अरे हाम्रो भाउजूले भनेको।
मैले त खाएको छु अन्त।
हाम्रो भाउजूले पनि खाएको रहेछ है, लु पल्टेको रहेछ किनभने होइन। र त्यही हो साथीभाइ है, आजको भिडियो यति नै। ल सबैलाई बाई बाई, ल सबैलाई सेयर गर्ने, यसरी नै बनाएर खानुपर्छ। ल साथीभाइ, ल सबैलाई बाई बाई भनिदिनु भाउजू।
Bye bye.
ल।